तिमीले एके मणि न्यौपाने भन्छ, त्यसमा त एके मणिले जित्छ होला मैले दिउँसै भन्थेँ। एके मणिको बोलीमा पावर यस्तै रहेछ जिन्दगी साइलो भन्दै होइन। झिम्काई परेली नाइ नाइ नभन्नु, अनेकौँ साइबर सेना लाउँछन्, अनेकौँ भरौटेहरू लाउँछन् पनि अलिकति किन किन युट्युबमा एकदम राम्रो गीत छ होइन, भ्युज आइरहेको छ। किसन बस्नेतको तर्फबाट नमस्कार। रङ्गी भन्ने हाम्रो होम प्रोडक्सन मुभी रङ्गी भन्ने आउँछ, नानाको के हो रसो दिल मलाई फिल्म हेर्न बोलाएन, तर मैले हेरेँ छैन नि त। तेल भिसाले बोलाएको थियो गइनँ होइन, फर्की फर्कीले बोलाएको थियो गइनँ, छक्का पन्जा 5 दिपक राजगिरीले बोलाएको थियो टिकट काटेर। साइलो जय किसन बस्नेतको गीत आइरहेको नेपाली फिल्मको बारेमा म यतिकै बोल्छु। अहिलेसम्म मैले पनि गाली खाइरहेको छु, मैले त गाली खाएँ, मलाई गाली पच्छ होइन, मेरो घरका मान्छेहरूलाई गाली गर्छन्।
जय सर।
ठगीमा यत्रो केस चलिरहेको छ, बिचरा पीडितहरू सहकारी पीडितहरू भात खान नपाएर बसिरहेछन्, यहाँ अरबौँ खरबौँ खाने मान्छेहरू पुरा खुली आम हिँडिरहेछन्। एउटा देखाउनको लागि रवि लामिछानेलाई समाएको गर्छन्। सहकारी ठगी गर्ने त रवि लामिछाने मात्र थिएन होला नि त, अरू पनि थियो होला नि त, खै समाएको? सबले सहकारी ठगहरूलाई थुन्यो, रवि लामिछानेलाई थुन्यो भन्छ। सहकारी पीडितको पैसा आयो कि आएन कसैले सोधेको छ? छैन नि त। सबले रवि लामिछानेलाई मात्र टार्गेट गरिरहेछ, रवि लामिछानेलाई ठिक भयो, यो एकदम उम्लिरहेको थियो भन्छ नि, होइन नि त। यदि रवि लामिछानेले सहकारी ठगी नै गरे हो भने ल उसलाई सजाय पाओस्, आफ्नो ठाउँमा छ, तर अरूलाई पनि ल्याउनु पऱ्यो भन्ने मेरो मान्यता हो। अरूलाई समाए पनि अब नेपालको कानुन के छ भने नि आफू आफै जानुन् अथवा दैवले जानुन् के। सहकारी ठगहरू 2-4 वर्ष जेल बसे पनि के भयो त, अर्बौँ कुप्ल्याउनु पाएको छ, अर्बौँ मलाई आउँछ भने म पनि 4 वर्ष गएर जेल बसिदिन्छु ल। सुकै डिसी होस्, वासिङटन डिसी आओस् न, मलाई यत्र मतलब सब हजुरी गरेर आउने होइन, सबै अध्यक्षहरू हामीलाई थाहा छैन। भुवन केसी काङ्ग्रेसको जियो हजुरी गरेर आयो, दिनेश डिसी एमालेको जियो हजुरी गरेर आयो। म सुपरस्टार होइन, म सडक छाप स्टार।
तपाईँलाई
कतिको अन्त रिलिजन सिद्धिको अन्त यो अन्याय अत्याचार भयो त्यसमा एक्टरलाई।
देखिरहेको छु।
मलाई थाहा छ, म 1-1.5 महिनादेखि अलिक बोलिरहेको छैन होइन, किनभने हाम्रो अहिले यही फागुन 2 गतेबाट रङ्गी भन्ने हाम्रो होम प्रोडक्सन मुभी रङ्गी भन्ने आउँदैछ होइन। रङ्गी आउन्जेलसम्म 1-2 महिना सामाजिक सञ्जालबाट टाढै बसौँ भनेर म आफै जान जान्ने टाढा बसिरहेको हो। तर म्युजिक भिडियोहरू गरिरहेको छु, साथीहरूको म्युजिक भिडियोको पब्लिसिटी पनि गरिदिइरहेको छु होइन। हालसालै मेरो एकजना भाइ इन्डियामा बस्छ होइन, रोशन पुरी, उसले एउटा झिम्काई परेली भन्ने एउटा गीत निकालेको छ। हाम्रो एकदम रियल हिरो पल शाह र होइन एकदम सुन्दरी मोडल हाम्रो बिना राउतलाई राखेर झिम्काई परेली भन्ने होइन, त्यसको पनि पब्लिसिटी गरिदिइरहेको छु। अन्य मेरा एकजना सुमन भन्ने मेरो साथी छ, उहाँको च्यानलमा अर्को गीत आइरहेछ, नाइ नाइ नभन्नु ल बाई बाई नभन्नु ल भन्ने, हाम्रो एकदमै सकम्बरी, हाम्रो एकदम चर्चित सकम्बरी कुसुम शर्मा खेलेको होइन, त्यसको पनि पब्लिसिटी गरिरहेको छु। म आफै खेलेको गीत साइलो यस्तै रहेछ जिन्दगी साइलो बाँचुन्जेलले गर्ने हो रमाइलो, यसको पनि पब्लिसिटी गरिरहेको छु। साइलो त एकदमै पुरा व्यापक एकदम छरपष्टै भइसकेको छ होइन, टिकटकमा त लाखौँले बनाइसक्नु भएको छ होइन, उहाँहरूलाई त म मनदेखि धन्यवाद। र एकदम मेरो साथी रोशन पुरी जो इन्डियामा हुनुहुन्छ, इन्डियामा बसेर नि नेपाली कला संस्कृतिलाई एकदमै माया गर्ने मान्छे हो क्या रोशन पुरी। उसले पल शाहलाई लिएर त्यत्रो महँगो के अरे होइन मोडल म्युजिक भिडियोको हाम्रो पल शाहलाई लिएर हाम्रो बिना राउतलाई लिएर उसले एउटा झिम्काई परेली भन्ने गीत निकालेको छ, जसको कोरियोग्राफर हाम्रो एकदम चर्चित नृत्य निर्देशक कोरियोग्राफर हाम्रो गम्भीर विष्टले गर्नुभएको छ होइन। त्यो गीत पनि अलिकति किन किन युट्युबमा एकदम राम्रो गीत छ होइन, भ्युज आइरहेको छैन कि, त्यही भएर म आफै अगाडि आएर, किनभने अझ कलाकारहरू कता कता सबैतिर बिजी हुन्छ, उनीहरू पब्लिसिटी गर्न पाएको हुँदैन। ल त मेरो रोशन पुरीको भाइको गीत आज मै गरिदिन्छु, पनि गरिदिरहेको हुन्छु, गीतको पनि गरिदिरहेको हुन्छु। फेरि त्यसमाथि त्यो गीतमा झिम्काई परेलीमा एकदम मेरो जिग्रीहरू छन् क्या दुईजना, एउटा पल शाह भइहाल्यो, अर्को मलाई एकदमै मनपर्ने अपकमिङ नायिका हिरोइन हाम्रो बिना राउत पनि हुनुहुन्छ होइन। त्यसमाथि अब रोशन पुरी इन्डियामा बसेर एकदम अनेकौँ दुःख हन्डर खाएर पनि होइन गीत सङ्गीतमा पहिल्यैदेखि लागि परिरहेछ होइन, यस्तो मान्छेलाई सपोर्ट गर्नुपर्छ क्या। त्यसै गरी हाम्रो के अरे नाइन नाइ नाइ के अरे नाइ नाइ नभन्नु ल बाई बाई नभन्नु ल, त्यो गीत एकदम राम्रो बनाएको छ क्या। कुसुम शर्माले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, उसले त एवार्ड पनि जित्यो क्यारे सुमन, हालसालै उसले एवार्ड पनि जितेको छ एकदम मोडलको। अब उसको नि मैले पब्लिसिटी गरिदिइरहेको छु, अहिले भर्खर टिकटक बनाएर आयो त्यो गीतमा होइन। अब त्यो झिम्काई परेलीको यो इन्टरभ्यू सिधेसी बनाउने हो। अब यस्तै नै छ जिन्दगी साइलो बनाइ नै रहेको छु, रङ्गीको गीतमा नि बनाइरहेको छु होइन, सबलाई पब्लिसिटी गरिदिने हो, बाल छैन, बाल छ बाल छैन।
एक्टर भन्ने फिल्मको फर्स्ट पोस्टर रिलिज त प्रति फड्का राखेर बनाएको थियो नि, सबले त्यो पोस्टर झुर भयो के के भयो भन्दा नि मैले चाहिँ होइन एकदम बवाल छ एक्टर भन्ने फिल्म राम्रो हुन्छ भनेर मैले फर्स्ट पोस्टर आएदेखि बोलिरहेको छु।
हो
सेकेन्ड पोस्टर आउँदा नि बोलेँ, थर्ड पोस्टर आउँदा नि बोलेँ, टेलर टिजर गीत आउँदा नि बोलेँ होइन। तर मलाई नै बोलाएन क्या एक्टर।
हो, हामी त हेरियो सर, मजाले हेरियो जय सर।
मेरै मान्छेहरूलाई बोलायो, तिमी गयो ऊ गयो, तिमी पनि गयो होइन भाइ, कहाँ टाउको हल्लाएर बोल नि त, पछाडि छौ भन्दा पछाडि अँ गरेको त आउँछ होइन सुमन के कसो पासाङलाई हेर्नु यस्तो गर्नुपर्छ फेरि। अब के हो रस्व दीर्घ 3-4 महिनादेखि बोलाइ थिएँ होइन, बोलाइ थिएँ, तर उनीहरूले पनि मलाई फिल्म हेर्न बोलाएन।
हो
तर मैले हेरेँ, म नेपाली फिल्म टिकट काटेर हेर्ने मान्छे हो, बोलाएको भए पनि म प्रिमियरमा जाने मान्छे चाहिँ होइन। तिमीहरूले पनि मलाई देखाएको छैनौ नि त। तेल भिसाले बोलाएको थियो गइनँ होइन, फर्की फर्कीले बोलाएको थियो गइनँ, आफै टिकट काटेर हेरेँ क्या। छक्का पन्जा 5 दिपक राजगिरीले बोलाएको थियो, टिकट काटेर हेरेँ होइन। म नेपाली फिल्म एकदमै माया गर्ने मान्छे हो। अब एक्टरको बारेमा एक्टरको कुरा नगरौँ होइन, मैले अहिले भनिहालेँ होइन। झिम्काई परेली पल शाह र बिना राउत खेलेको होइन, झिम्काई परेली गीत आइरहेछ, सबले त्यो युट्युबमा गएर हेर्नु होला।
किन सर तपाईँ यो विषयमा नबोल्ने?
यसमा
एक्टर चलचित्रको विषयमा नबोल्ने आजको दिनमा जय किसन बस्नेत?
होइन, मैले एक्टरलाई मात्र भन्नु खोजेँ होइन, म कुनै पनि फिल्मको बारेमा नबोल्ने। मैले 1 महिना 1.5 महिनादेखि आओस् जेसुकै आओस् मतलब छैन होइन, म फिल्मको बारेमा बोल्दै नबोल्ने।
तर विवाद त आयो नि त जय सर।
जस्तै हाम्रो जस्तै एउटा मेरो फिल्म
होइन, आज तपाईँ बोल्नै पर्छ, आज बोल्नै पर्छ, चलचित्र क्षेत्रकै घटना हो यो। तपाईँ नबोले को बोल्ने जय सर?
बोलिरहेको छु त, झिम्काई परेली आइरहेछ, पल शाह र बिना राउतको झिम्काई परेली आइरहेछ, हाम्रो नाइ नाइ नभन्नु ल बाई बाई नभन्नु ल आइरहेछ, सकम्बरी हाम्रो कुसुम शर्माको यस्तै रहेछ जिन्दगी साइलो जयकिशन बस्नेतको गीत आइरहेछ।
होइन, एक्टरको बारेमा नबोल्नु भनेर तपाईँलाई
अब मेरो उमेर ढल्कियो भन्ने गीत आउँदैछ, बिना राउतसँग खेलिरहेको छु, त्यसको बारेमा कुराहरू न मैले होइन भने मैले एक्टरलाई त्यो भन्न खोजेँ होइन। मैले भने चाहिँ के भने होइन, म कुनै पनि मैले अहिले भने नि त रङ्गी 2 गते आउँदैछ होइन, रङ्गी आउन्जेलसम्म म नबोलौँ भनेर होइन मैले 1.5-2 महिना ब्रेक नै ल्यायो। र 1.5-2 महिनापछि म आएपछि नै सामाजिक सञ्जालमा आएँ भने पनि होइन, बरु राजनीतिक बारेमा बोलौँला होइन, राजनीतिक विषयमा, देशको बारेमा बोलौँला, अन्याय अत्याचारीको विरुद्धमा बोलौँला, भ्रष्टाचारीहरूको विरुद्धमा बोलौँला, तर नेपाली फिल्म अथवा कुनै पनि फिल्म सिमको बारेमा अब म चाहिँ बोल्दिनँ। किनभने होइन बोल्दा बोल्दा थाकी फागुन 15 गतेदेखि फेरि पहिला जस्तै सामाजिक सञ्जाल जयकिशन बस्नेतकै भनेर आइहाल्छु होइन, तर आए पनि म फिल्मको बारेमा चाहिँ बोल्दिनँ। फिल्मको बारेमा बोलेँ भने पनि होइन, अब म एउटा समीक्षागत रूपमा जुन इन्डियातिर नै हुन्छ नि, कोमल नागटा तरुण आदर्श टाइपले एउटा बरु फिल्म हेरेर बरु एउटा होइन समीक्षा गर्ने एउटा प्रोग्राम ल्याउन सक्छु मैले होइन। तर नेपाली फिल्मको बारेमा म यतिकै बोल्दिनँ, किन मलाई धेरै चित्त दुःख छन् क्या।
ल आज चाहिँ समीक्षा गरिदिनु न तपाईँ, आज चाहिँ समीक्षा गरिदिनु न जय सर।
उल्टो नेपाली फिल्मको बारेमा बोल्ने उल्टो गाली खानुपर्छ होइन, मेरो घरका मान्छेहरूलाई समेत गाली गर्छन् यार। अनि यो फिल्म लाइनका बरु होइन नेताहरूलाई छुँदाखेरि कसैले के भन्दैनन् बरु होइन, भ्रष्टाचारी नेताहरू खपेर बस्छन्, तर कलाकार हाम्रा अभिनेताहरूको बारेमा बोल्यो नि होइन, म त होइन गल्तीको जसले गल्ती गर्छ उसको विपक्षमा बोल्ने हो, जो सत्य छ त्यसलाई साथ दिने हो, जो असत्य छ त्यसलाई खोइरो खन्ने हो क्या। तर फिल्म लाइनमा यो गाह्रो छ क्या, किनभने होइन अनेकौँ साइबर सेना लाउँछन्, अनेकौँ भरौटेहरू लाउँछन्, त्योभन्दा होइन यो बारेमा बोल्दै नबोल्नु भनेर त्यही भएर भन्दैछु होइन। झिम्काई परेली भन्ने गीत आइरहेछ, पल शाह र बिना राउतको, अवश्य हेर्नु होला। यस्तै रहेछ जिन्दगी साइलो, अवश्य हेर्नु होला। भनेको भगवान् होइन नि त, उनीहरूले दिएको फैसला भनेको एउटा ढुङ्गामा लेखेको शिलालेख होइन नि त। ल म किन गलत भन्ने म पहिला मैले बुझेको कुरो भन्छु है त। पहिला पनि एउटा एक्टर थियो मदन घिमिरे दाईको होइन, त्यो उनीहरूले हालेको त मुद्दा एक्टर नाम जुध्यो भनेर होइन, त्यो पाउँदैन, म भन्दैछु पाउँदैन।
हो हो हो, नाम जुधे।
उनीहरूको एक्टर हो, उनीहरूको एक्टर टेक वान हो। त्यसो भए त मैले आजभन्दा 23 वर्ष अगाडि मन भन्ने फिल्म बनाएको थिएँ, मेरो फर्स्ट फिल्म मन होइन त। मनपछि बसमा छैन यो मन आयो, म मुद्दा हालौँ त्यसो भए उसलाई अहिले गएर मन मनै मन पराए भन्ने फिल्म आयो राजेन्द्र उप्रेती दाईको, मै खेलेको छु, उसलाई गएर मुद्दा ठोकौँ। अरू मन के छ, शिव रेग्मी दाईको के छ, मनले मनलाई सुन्छ भन्ने फिल्म छ, उसलाई म मुद्दा हाल्नु। परशुराम त मन जुधेन, मैले नाम जुत्नेको कुरामा जस्तै मन मन्दिर भन्ने फिल्म छ, मन मन्दिरलाई गएर म मुद्दा हालौँ मन मैले बनाएँ भनेर, त्यो पाइँदैन। यो खै यो कसरी आदेश आयो मलाई थाहा छैन,
होइन सर, त्यसो भए छक्का पन्जा 7 अर्कैले बनाउँदा पनि मिल्यो त्यसो भए।
पाइँदैन। यो सिरिज हो होइन।
होइन, तपाईँ त्यस्तै कुरा गर्नु भयो नि त जय सर।
यो एउटा जाना जान यो अहिलेको एक्टर अब यो जो जो निर्माता निर्देशक हुनुहुन्छ होइन, उहाँहरूमाथि अत्याचार हो। किनभने होइन अहिलेको प्रचार, किनभने होइन अहिलेको पब्लिसिटी भनेको होइन 50-60 लाख 70 लाख 80 लाख लाग्छ एउटा फिल्मको पब्लिसिटी गर्न। अब भोलिदेखि चल्ने भनेर उनीहरूले महिनौ अगाडिदेखि पब्लिसिटी गरिरहेको छ।
होइन त सर, नेपाली शब्दकोशमा शब्द नै छैन र भने फिल्मको नाम बनाउन किन यसरी?
जुत्छ हो जुत्छ। मैले उदाहरण दिएँ त, मन मैले 23 वर्ष अगाडि बनाएको थिएँ, मन शब्द राखेर त अरू फिल्म पनि छ नि त। अब मैले मुद्दा हाल्न मिल्छ? एउटा कुरो के हो थाहा छैन होइन। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अदालतले अब तिमीहरू नेपाली फिल्मै नबना भन्ने हुन्छ। त्यसो भए जस्तै पहिला एउटा परशुराम भन्ने फिल्म अहिले तिमीले नाम लियो होइन, त्यो पनि जुझ्या हो। परशुराम भन्ने एउटा फिल्म थियो, हाम्रो रोज राणाजीले नै परशुराम सुरु गर्नुभयो।
हो।
तर परशुराम अर्को त्यो त अहिलेसम्म रिलिज भएको छैन क्यारे। त्यो परशुराममा चाहिँ मेरो छोरी जानी बस्नेत हिरोइन थियो।
एउटा जय परशुराम पनि छ।
त्यही त परशुराममा चाहिँ किशोर खतिवडा र जानी बस्नेत थियो। पछि रोज राणाजीको पनि परशुराम आएपछि यस्तै परेपछि मुद्दा मामला भएपछि अनि रोज राणाजीको फिल्मको नाम चाहिँ जय परशुराम राखियो, त्यसरी रिलिज भएको। र अर्को कुरो नाम मिल्नेमा होइन, दोष कसैको छ भने विकास बोर्डको छ। त्यसभए विकास बोर्डलाई मुद्दा हाल्नु पऱ्यो। अहिलेको नयाँ एक्टर प्रदीप खड्कावाला एक्टर, यो दिव्या रायमाझीवाला एक्टरले होइन विकास बोर्डलाई मुद्दा हाले हुन्छ। त्यसले जस्तै नियमअनुसार 10 वर्ष सम्म एउटा टाइटल अर्कोले बनाउन पाउँदैन होइन। यदि एक्टर पहिल्यै दर्ता थियो भने होइन, विकास बोर्डमा त्यो दर्ता गर्न बसेका मान्छेले को के काम, त्यसले किन तलब खाएको, त्यसले किन भत्ता खाएको, त्यसलाई चाहिँ ठोक्नु पऱ्यो क्या। त्यसपछि अब विकास बोर्डको काम के हो? एउटा फिल्म सम्बन्धी केही विकास गर्दैन, नाम चलचित्र विकास बोर्ड छ, चलचित्र सम्बन्धी केही गर्दैन।
होइन, तपाईँकै दाई हुनुहुन्थ्यो भुवन केसी त्यतिखेर, भुवन केसी हुनुहुन्थ्यो नि त्यतिखेर।
एउटा त्यो बेला भुवन केसी दाई हुनुहुन्थ्यो, अहिले दिनेश डिसी दाई हुनुहुन्छ होइन।
हो।
जोसुकै दाई होस्, जोसुकै दिदी होस्, उहाँहरूको नि गल्ती छ। त्यसो उहाँहरूको नि होइन, उहाँहरूकै गल्ती छ। किनभने यो नयाँ एक्टरलाई त थाहा छैन नि त कुन चाहिँ एक्टर बनाएको छ, कसरी थाहा हुन्छ त?
हो।
कसलाई थाहा थियो कि पहिला एक्टर छ भनेर? मै फिल्म लाइनको मान्छे, मलाई थाहा थिएन, पछि थाहा भयो मदन घिमिरे दाईको पनि एक्टर छ भनेर। तर यो चिज त विकास बोर्डले भन्ने हो नि त, ए एक्टर भन्ने टाइटल पहिले दर्ता छ भनेर उनीहरूले भन्नुपर्छ त्यो कुरो। अदालतले सजाय दिने हो भने होइन, रोका गर्ने हो भने विकास बोर्डलाई गर्नु पर्यो। त्यसले एक्टरको प्रड्युसरको अब हर्जाना कसले तिर्छ? अब कसैले तिर्छ? कसले तिर्छ? अब यो 50-60 लाख लाग्छ। ऊ राजवल्लभ कोइराला अमेरिकाबाट आइसक्यो भोलि रिलिज भनेर, उसको पनि त्यहाँ अमेरिकाको कैयौँ काम मिलाएर होला, प्लेन टिकटको भाडा होइन। दिव्या रायमाझी आफै अमेरिकाबाट फिल्म खेल्न आएको, यही फिल्म भन्ने फिल्मको जसले बहस गर्यो नि वकिल, त्यो वकिल मलाई ठिक लागेन त्यसमा, किनभने उसले कुनै दलिलै दिन सकेन।
फिल्म त
ए मैले भने त म पनि हुन नसकेको वकिल हुँ, मैले पनि बिएल गरिसकेको मान्छे हुँ। यो नजिर छ भनेर दिन सक्नु पऱ्यो नि त वकिलले। आलु पाडे वकिल राख्यो होला पैसाको लोभमा। मैले सुने हाम्रो सङ्घ संस्थामा हुने कानुनी सल्लाहकार कुन चाहिँ कतिलाई छन्, भए त राम्रो काम भइहाल्थ्यो नि। एउटा कुरो
चलचित्र विकास बोर्डको कानुनी सल्लाहकार हुनुहुन्थ्यो है।
मलाई वकिल राखेको भए पनि होइन, लाइसेन्स त थिएन छैन मसँग होइन, बिना लाइसेन्सको वकिल हुँ होइन। एउटा पहिला पहिलाको दलिल दिनुपर्छ। मैले भनिनँ मनपछि अब मन शब्द कहीँ राख्नै नपाउनु त। अब भोलि आएर एउटा प्रड्युसर आएर भन्दैला कुनै फिल्ममा हिरोले हिरोइनलाई I love you भन्ला अरे, ए यो फिल्म त यो I love you dialogue त मेरो फिल्ममा थियो, यसले किन I love you बोल्यो भनेर भन्दैला अरे। त्यसपछि यहाँ त जे नि ओजे नि पाइयो त त्यसपछि। तर यहाँ घाटा कसलाई भयो? एक्टरका निर्मातालाई, अरू कसैलाई हुँदैन। तिमीले दिव्या रायमाझी भन्यो होइन, दिव्या रायमाझीलाई के को घाटा? उसले त खेलेको पैसा पाइसक्यो। प्रदीप खड्कालाई के घाटा? उसले पैसा पाइसक्यो, खन खन खनेर लिइसक्यो। राज बल्लभलाई के घाटा? उसले खन खन पैसा लिइसक्यो।
आना।
आना शर्मा के घाटा हुनु? एक्टर त अस्ति आएर फेरि पनि सक्यो, उसलाई के को घाटा हुनु? उनीहरूले त प्रदीप खड्का एकदम स्टार स्टार कास्ट भएको फिल्मको नामसँग जुत्ता उनीहरूलाई चाहिँ फाइदा थियो, उनीहरूलाई चाहिँ फाइदा थियो। मेरो एकदम हितैषी दाई हुनुहुन्छ मदन घिमिरे होइन। तर म चाहिँ यो बारेमा के भन्छु भने जस्तै पहिला एकचोटि अनमोल केसीको एउटा फिल्ममा एउटा ठुलो मुद्दा परेको थाहा छ, क्री भन्ने फिल्ममा भुवन केसी दाईको त्यो सम्झना भन्ने फिल्मको सानो टुक्रा अनमोल केसीलाई राखेको थियो क्या क्रीमा, त्यो उकालीमा अघि अघि हो कि कुन गीत मैले बिर्सेँ होइन, सानो 10-20 सेकेन्डको टुक्रा राख्दाखेरि होइन यस्तै मुद्दा गरेर त्यो फिल्मको प्रड्युसर सुभाष गिरी कि समथिङ कसलाई थुनायो पनि, 11 लाख रुपियाँ तिरायो पनि, भिडियो हटाउन लायो पनि। त्यो बेलामा पनि होइन मैले शम्भु प्रधान दाईको होइन पुरै अगेन्स्टमा आएको थिएँ म। फेसबुकमा हामी फ्रेन्ड थियौँ, मैले सिधै ब्लक गरिदिएँ यो घटिया हरकत भयो दाई भनेर। किनभने बाउको गीत एउटा होइन एउटा मेमोरीको लागि छोरोमा राख्दाखेरि छोरोलाई राख्दा के फरक पऱ्यो? भुवन केसीको ठाउँमा अनमोल केसी आएको थियो, 10-20 सेकेन्डको सानो टुक्रा, जबकि अरू गीत भिन्दै छ, सानो टुक्रा एउटा बाउको झलक दिन छोरोलाई एउटा त्यो राखेको थियो, त्यसलाई त एप्रिसिएट गर्नु पर्थ्यो, उहाँहरूकै गीतलाई अमर बनाइयो। तर ठिक छ, नेपालको कानुन दैवले नजानुन् अथवा नेपालको कानुन आफू आफै जानुन्। 11 लाख पनि तिराउनु भयो, हाम्रो सुभाष भन्ने निर्मातालाई थुनाउनु पनि भयो, लास्टमा पैसा पनि तिरायो, थुनायो पनि, गीत पनि हटाउनु लाग्यो। म यस्तो चिजको कहिले पनि सपोर्टमा छैन, म कुनै पनि फिल्मको बारेमा बोल्दिनँ भनेको थिएन, यो कुरा आइहाल्यो, त्यही भएर आज यो अन्तिम पटक फिल्मको बारेमा बोल्दैछु।
त्यसो भए जय सरले
यो एकदमै जस्तै होइन, यो अब यो अर्को एक्टरलाई कति के कति घाटा त म यो भन्नलाई जे भने नि म चाहिँ मान्दिनँ, म आफ्नो मनको कुरा गर्छु। घाटा लाग्यो भने यो एक्टरलाई, किन मैले भनिनँ 50-60 लाख भन्दा घटी अहिले पब्लिसिटी हुँदैन। सरकारीको फिर्ता नआए जस्तै होइन, अब यो एक्टरको पैसा कसले फिर्ता दिन्छ? विकास बोर्डले दिन्छ, यत्रो दिन्छ विकास बोर्डले, मेरो धुम्फो।